भिज्नुभयो?
रातभरि एउटा अहिले सबै बाहिर निकालेको छु।
परिवार कता हुनुहुन्छ अहिले?
पानी त यति पसिसकेको छ, त्यसको बेलामा केही सामान झिक्न पाएन, बच्चाहरूलाई मात्रै यताबाट
सुकुम्बासीलाई त यो राज्यले रुवाउनु रुवायो नि है।
अब एकदम रुवाएको,
दर्शकबिन हेर्नुहोस्, यस्तो छ हालत सुकुम्बासी बस्ने ठाउँ। अपेक्षा गर्न सक्नुहुन्छ तपाईँ हाम्रो परिवार एक रात यहाँ बिताउन सक्छौँ? राज्यको कति ठुलो चाहिँ निर्ममता छ यहाँ। साह्रै यो जटिल विषय छ, आम सञ्चार माध्यमले यो विषयमा बोल्नुपर्छ, तर चाहिँ राज्यले यो विषयलाई देखाउन खोजिरहेको छैन, किनकि यो देख्दा उसको चाहिँ आलोचना हुन्छ। देख्न सक्नुहुन्छ यसरी हेर्नुहोस्, यस्तो हिलो छ, नजिकै बागमती छ, बागमती खोला छ। यसरी चाहिँ सुकुम्बासीहरूलाई अलपत्र पारिएको अवस्था छ।
न कोठा पायो न कोठा पाउँदैन, न सामान राख्न ठाउँ छ।
योभन्दा तपाईँहरूलाई त्यही आफ्नै बस्ती ठिक थियो नि, बरु लालपूर्जा जग्गा व्यवस्था भएपछि बल्ल भत्काउँदा हुन्थ्यो।
त्यही ठिक थियो कि भत्काउँदै हुन्थ्यो कि एक 24 घन्टा सूचना दियो।
हेर्नुहोस् यसरी सबै भिजेको छ, उहाँहरूको लत्ता कपडा सबै सर सामान।
यो सबै मेरो हो कि, यो सबै सामान मेरो हो।
तपाईँको हेर्नुहोस्, ए खाने चामल छ यहाँ, हेर्नुहोस् दर्शकबिन,
चामल छ यहाँ, चामल
यो चामल, ए सुकुम्बासीको चामल।
यहाँ छ, चामल यता हेर्नु न, यहाँ छ नि चामल।
भन्न त सुकुम्बासीलाई हुकुमबासीसँग पनि जोडेर हेरिन्छ, तर सबैलाई त्यो नजरले हेर्नु अत्यन्तै घातक छ।
यता हेर्नु, एक बाल्टी पानी,
हेर्नुहोस्, पोको पान्तुरोमा चामल बोकेका छन्, तर त्यो चामल आज राज्यको चाहिँ कमजोर योजनाका कारण, प्रभावकारी योजना अभावका कारण यसरी भिजेको छ।
यो खाट यस्तो सबै डुब्यो, यति पानी डुबेको थियो कि सबै।
हेर्नुहोस् यसरी दर्शकवृन्द, हामी प्रश्न गर्न चाहन्छौँ सरकारलाई कि तपाईँको परिवार एक रात यो बिस्तरमा सुत्न सक्छ? हेर्नुहोस् यति हिलाम्बे, सबै भिज्न बाँकी केही पनि छैन, सबै
यो हेर्नु न, यो ओछाउन छ, यो
कार्पेट।
सबै गएछ यहाँ। यो छाउना सबै यस्तै छ कि कोही सामानै झिक्न पाएन।
अब कहाँ जाने भनेको छ तपाईँहरूलाई? केही भनेको छ?
अब खोइ कहाँ पठाउँछ थाहा छैन, खोइ कहाँ लान्छ, हाउसिङमा लान्छ कहाँ लान्छ कि लाँदैन, अब के गर्नु।
यस्तो पानी पर्दा नि तपाईँहरूलाई अझै यहाँ लैजाने भने छैन। तपाईँहरूलाई त यताबाट यता राख्ने, तपाईँहरूलाई त त्यो बिरालोले बच्चा सारे जस्तो गर्यो।
अँ त्यस्तै भएछ सर, त्यही हो।
हो त, हाम्रो बाह्र सर त हामीलाई बिरालोकै बच्चा ठान्नुपर्छ। थापाथलीबाट हामीलाई के अरे एक हप्तामा तपाईँहरूलाई चाहिँ बस्न के अरे उ गर्छु, हामी व्यवस्थित गर्छु भनेर आज हाम्रो कति 2 साल 2 महिना हुँदाखेरि पनि हाम्रो हालत यहाँ हेर्नुहोस्। के हामी मान्छे हो कि बिरालो हो हामी? जता जता पाउँछ नि उता उता बच्चा जान्ने हामीलाई त्यस्तो पार्नु भएको छ क्या।
यो त ठुलो अन्याय भयो बालेन सरकारबाट।
अन्याय धेरै अन्याय, हामीले अन्याय त हामीले चाहिँ गरे हो, भोट हालेर अन्याय गरे हो क्या।
दबाई सबै
हामीले भोट नहालेको भए भोट हाल्यो, हामीले भोट हालेको हो, तर भएन क्या, बेकार भयो हाम्रो भोट, कामै लागेन।
विश्वास गरेर भोट हाल्नु नै गल्ती भयो।
हेर्नु, यो सबै बिछाउन कस्तो छ, सबै सामानै खतम भएछ।
देख्न सक्नुहुन्छ यो ओढ्ने कपडा हो, लुछुप्पै भिजेको छ।
ओर्ने यो बिछाउना छ, हेर्नु, यो दबाई सबै यो
यी सुत्ने यो डसना हिलाम्बे छ।
औषधि सौषधि सबै यहाँ यो हेर्नु,
अब भन्नुहोस् तपाईँहरू आफै, यो अवस्थाका बीच सुकुम्बासीलाई राख्न पाइन्छ? यो मानव अधिकार अनुकूल छ? राज्यले यो विषयमा सोच्नुपर्छ कि पर्दैन? त्यसमाथि सुकुम्बासीको वास्तविक अवस्था देखाउन सञ्चार माध्यमलाई पनि रोक लगाइएको छ, गेटबाट भित्र प्रवेशै गर्न दिएको छैन। यो राज्यले लुकाउन खोजेको खास के हो? आफ्नो असफलता, आफ्नो अकर्मण्यता, आफ्नो योजना विहीनता, आफ्नो चाहिँ लापरवाही।
यस्तो
यसरी हेर्नुहोस् त, के हो बुवा यो?
यो बोरामा सामान छ, यहाँ पलाई भाँच्दैछ, यो सबै अब कस्तो।
सबै बर्बाद। औषधि हेर्नु, सुकुम्बासीले खाने बिरामीका औषधि यसरी भिजेका छन्। यो सरकारले औषधि चाहिँ तत्काल यहाँ विभिन्न रोग लागेका महिला, बालबालिका, वृद्ध वृद्धा, अशक्त, अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको लागि सरकारले के योजना बनाएको छ? हेर्नुहोस्, यसरी सबै बर्बाद भयो उहाँहरू बस्ने ठाउँ, यो सुकुम्बासी बस्ती।
हाम्रो हेर्नु।
हेर्नुहोस्, यसरी सबै बर्बाद भएको छ राज्यको असफल योजनाका कारण। सुकुम्बासीहरू अलपत्र परेका छन्। यसरी जताततै पानी छ, सबै ओढ्ने ओछ्याउने सबै भिजेको छ यहाँ। हेर्नुहोस्, यसरी जनता अत्याधिक प्रताडित हुने स्थिति छ। यो सबै हेर्नु त, यहाँ कति टेन्टहरू छन्, यो प्रति परिवारको लागि दिएको टेन्टहरूमा राखिएको थियो। तर हेर्नुहोस्, अब यो कहाँ गएर बस्ने सुकुम्बासी? राज्यले यो बारेमा सोच्नु पर्दैन। साह्रै राज्यलाई लाग्ला नयाँ सरकारले काम गर्दै गर्दा आम सञ्चार माध्यमले यो विषयमा चाहिँ बढी रूपमा चाहिँ सरकारलाई आलोचित गर्यो, सरकारमाथि प्रश्न उठायो भन्ने होला, तर हाम्रो पेसागत धर्म नै यही हो। हेर्नुहोस् यसरी सुकुम्बासी बस्तीको हेर्नुहोस् यहाँ, अब हेर्नुहोस्, आउनु सर, आउनु।
खाट निकाल्नु सकेन, सामान कहिले निकाल्ने?
हेर्नुहोस् है, सुकुम्बासी बस्ने ठाउँ, मान्छेलाई पशुको व्यवहार गर्न पाइन्छ? यो मानव अधिकार अनुकूल छ? मानव अधिकारको गम्भीर गम्भीर उल्लङ्घन भएको छ यहाँ। मान्छेको बाँच्न पाउने अधिकार, सुरक्षित भएर बाँच्न पाउने अधिकार, खोलाबाट सुरक्षित राख्छु भनेर ल्याएको होइन सरकारले, यहाँ सुरक्षित भयो, बरु त्यही खोला सुरक्षित थियो, केही बगरमा मात्रै अलिकति प्रभाव थियो, नभए त्यहीँ सुरक्षित भएर बसेका थिए, विद्यार्थीले पढ्न पाएका थिए, बालबालिकाहरूले सुरक्षित रूपमा आमा बाबाको चाहिँ साथमा बसेका थिए, वृद्ध वृद्धाले आराम गरिरहेका थिए, त्यही सुरक्षित थियो। रोजगार गर्नेले रोजगारी गरिरहेका थिए। आज विद्यार्थीको शिक्षा गुमेको छ, रोजगार गर्ने मान्छेले रोजगार गर्न पाएको छैन, परिवारलाई ढोकेर बस्नु परेको छ, कुरेर बस्नु परेको छ, के हुने हो भन्ने थाहा छैन। त्यसमाथि सरकारले कहाँ राख्ने हो भन्ने पनि थाहा छैन। सरकारले राखेका हरेक ठाउँहरू असफल भइरहेका छन्। कतै खाना बन्द गरिएको छ, कतै पानी मात्रै 3 बाल्टी, दिनको 3 बाल्टी पानी चाहिँ दिएको छ। हेर्नुहोस् यसरी अब यो ओढ्ने ओछ्याउने, हेर्नु यो फर्म, राज्यको ठुलो असफलता, ज्यादै ज्यादै अन्याय भयो सुकुम्बासीमाथि। आमा अब सामान कहाँ लैजानुहुन्छ?
खोइ अब त्यहाँ छ कोठा खोज्दा कोठा पाउँदैन, आम्दानी कमाइ छैन। अब यहाँ लगेर थुपारिराखेको यस्तो बिजोग भयो, के गर्ने? कपडा सबै हिलो भयो।
अनि सरकारको प्रतिनिधि आएको छ कि नै आज?
छैन, खोइ
तपाईँहरू यहाँ बस्ने, अब तपाईँहरू यहाँ दुःख पाउनुभयो, या त यहाँ लान्छौँ, यसो गरेर बस्नु होला, केही छ?
छैन। यहीँ ल्याएर थुपारिदियो। बागमतीको छेउमा बसेको थियो, त्यहाँबाट सुरक्षा थियो, त्यहाँबाट ल्याएर घाटमा ल्याएर राख्थ्यो, घाटै भयो साँच्चै, जिउँदै घाटैमा पुग्ने भयो, केही उपाय छैन। अब जब 25,000 दिन्छु जा निक्लेर भन्छ, पैसाहरू हामीले के गर्ने? त्यो कोठावाले पनि कोठा पनि पाउँदैन।
तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्थ्यो?
3 जना छ।
बालबच्चा थियो कि नै?
छैन,
सानसानो पढ्ने उमेरका या रोजगारी गर्ने कोही थियो कि नै?
छैन।
साह्रै गाह्रो छ है। तपाईँलाई केही स्वास्थ्य समस्या छ कि छैन अहिले?
अति हजुर
स्वास्थ्य समस्या केही छ कि नै?
त्योहरू त अहिले ठिकै छ भन्नु पऱ्यो होइन, नभएको कुरो छ भन्नु त मिलेन, पापै लाग्छ त्यो चाहिँ ठिकै छ। अब यो आन्दोलनमा यो के गर्ने भनेर के भयो
हुन्छ, बिस्तारै सार्नु, ग्यास सार्दै हुनुहुन्छ।
दिनु, म सारिदिन्छु। कहाँ लग्ने हो?
बाहिर।
यसरी हेर्नुहोस्, अलपत्त
बाटो नि भाषामा छेउमा।
यसरी
सुन्नुहोस् ओजस्वीजी, तपाईँले के गर्नुहुन्छ? तपाईँले के गर्नुहुन्छ? तपाईँले के गर्नुहुन्छ?
यसरी दर्शकबिन, सम्पूर्ण सुकुम्बासीको चाहिँ लत्ता कपडा सबै नष्ट भएको छ। हेर्नुहोस्, सबै भिजिया छ, प्रयोग गर्न मिल्ने अवस्थामा छैन। यो अवस्थाका बिच अब सुकुम्बासी कहाँ गएर बस्छन्? पढ्ने पुस्तक भिजेको छ, त्यहाँ अध्ययन गर्नको लागि पुस्तक पनि भिजेको छ। यसरी चाहिँ सुकुम्बासीहरू अलपत्र परेका छन्। यति बेला साह्रै समस्या छ। बागमती सभ्यताबाट हुनुहुन्छ होइन सर?
एकछिन एकछिन, अहिले नगर्नु होला प्लिज।
कसरी हुँदैछ व्यवस्थापन हेर्नु त अलपत्र, यस्तो जवाफ दिनुहोस् न सर, प्राईम टेलिभिजन।
अहिले एउटै शब्दमा भनौँ, पहिला चाहिँ यो क्राइसिसमा अहिले चाहिँ बाढी आएको अवस्थामा पहिला पनि बाढी आउँछ, सुरक्षित स्थानमा जानुहोस् भनेरै पहिला चाहिँ 35 जनाले राहत रकम लिइसकेको हो। 27 जनाले चाहिँ निवेदन दिनु भएन उहाँहरूले, तैपनि टाइमै नकिन हामी पटक पटक आएर चाहिँ भनेकै हो कि यहाँ बाढी आउँछ, समस्या हुन्छ, सुरक्षित ठाउँमा बस्नुहोस् भनेकै हो। फेरि पनि आएको अवस्थामा पहिला बाढीबाट उहाँहरूलाई चाहिँ जोखिम जुन अप्ठ्यारो छ, अप्ठ्यारोबाट सजिलो ठाउँमा लैजाउँ। पहिला सजिलो ठाउँमा लगिसकेपछि उहाँहरूलाई चाहिँ त्यो अगाडि चाहिँ जे प्रक्रिया हामीले भनेको छ त्यो प्रक्रियामा हामी लैजान्छौँ, त्यति नै हो।
तर 3 महिनापछिको विकल्पै दिनु भएन नि हजुर, 3 महिनापछिको विकल्पै दिन सक्नु भएन।
अहिले अब फर्दर कुरा
दर्शकबिन,
मैले त्यति नै भनेँ,
हस् हस् हस्, धन्यवाद सर। दर्शकबिन, यस्तो छ अवस्था सुकुम्बासी बस्तीको, बस्ने ठाउँ यस्तो छ, सुत्ने ठाउँ
खोलाइमा राख्नु थियो भने पछाडि किन तपाईँहरूको यहाँनिर राख्नुपर्ने?
दाल साल सब भिजिसक्यो क्या तपाईँको, सबै भिजिसक्यो, दालहरू भातहरू चामलहरू थियो होइन, सबै भिजिसक्यो।
सबै भिज्यो है। अब के खाने त?
अब यतिकै बोकेँ म नि, अब उसले गर्न खोजे त्यही हो।
बिहानदेखि आज यत्रो पानीमा 2 बजीदेखि भेज्नु भएको छ होइन, 1 बजेदेखि चाहिँ तपाईँहरू बाढीबाट प्रताडित हुनुहुन्छ। खाजा खानुभयो?
कहाँ खानु, खाना खाएको छैन, खाजा।
केही खुवाउँदैन सरकारले, केही खुवाउँदैन?
आउनु त आएको थियो, अब त्यो के भन्नु, अब उहाँले दिन हामी अब यहीँ सामान ओसार्नु परिहाल्यो। अब नागरिकता सागरिकता छ, अब पहिला अब धेरै सामान थियो, त्यो अब भत्काइदिइहाल्यो। अब अलिअलि सामान भएको पनि यहाँको बाढीले बगाएर लग्यो।
तपाईँको परिवारमा को को हुनुहुन्छ?
आमा, म, बहिनी छ बा छ।
सानो बच्चा बच्ची हुनुहुन्छ, पढ्ने बच्चा हुनुहुन्छ? पढ्न पाउनु भएको छ अहिले?
पढ्न कहाँ पाउनु त, हेर्नु नि यस्तो स्थिति छ, अनि पठाएर हुन्छ किताब।
प्रधानमन्त्री बालेन शाहलाई के भन्नु छ यो अवस्थामा, यो यस्तो व्यवस्थाका बिच बस्दाखेरि यति अलपत्र पर्नु भएको छ नि एक हिसाबले,
व्यवस्था गर्नु पऱ्यो के, खोलाबाट निकालेर खोलै छेउमा ल्याएर राखिदिनु भयो उहाँले।
स्ट्याटस लेखेर मात्रै भएन।
म हुँदैन,
योभन्दा तपाईँहरूलाई त्यही खोला किनारकै बस्ती ठिक थियो है।
धेरै ठिक, धेरै। यति पानीमा हाम्रो डुब्दा त डुब्दैन थियो, 2-3 दिन पानी आउनु पर्थ्यो। झन् महासुकुम्बासी बनाइदियो हामीलाई त उहाँले।
हस्, धन्यवाद।
भन्नु चाहिँ केही छैन, अब के भन्नु होइन। अब यस्तो स्थिति छ।
यस्तो अव्यवस्था छ, तपाईँहरूलाई सोध्नलाई प्रश्न पनि छैन, यस्तो दुःखमा हुनुहुन्छ।
तपाईँको राति होइन 1 बजेदेखि त्यहाँबाट अब जे भयो नि, आमा अलिकति बुढी छ क्या, छोरा मान्छे भने म एक्लै हो। ग्यास सासहरू चुलोहरू अब खानु त पऱ्यो, ग्यासहरू सब निकालेर आयो। चामल लिन जाँदा जाँदा खोला त यति यति आएर त्यो चामल त सबै डुबाएर ल्यायो। अब कपडाहरू थियो।
पैसा छ चामल किन्ने? अब पैसा कति छ तपाईँको?
कहाँ छ पैसा? छैन नि पैसा।
कति छ अहिले तपाईँको साथमा भएको पैसा कति छ?
1 रुपियाँ पनि छैन, 1 रुपियाँ छैन मसँग पैसा।
आज तपाईँहरू 1 बजेदेखि भिज्नुभयो, सरकारको तर्फबाट कोही आएर यस्तो भएछ भन्ने केही छ?
कोही आएन तपाईँको। 5-9 बजीसम्म यहाँ पत्रकार पनि थिएन। जे होस् 1-2 आर्मी दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ अलिकति सहयोग गर्नुभएको छ होइन। उहाँलाई चाहिँ उहाँ देखेर चाहिँ खुसी लागेको छ मलाई होइन। जे होस् यस्तो डुबेको बेला पनि उहाँहरूले सेना खताएर होइन हाम्रो सामानहरू अलिअलि डकुमेन्टहरू बचाइदिनु भयो, त्यो चाहिँ खुसी छु। अरू त
हुन्छ हुन्छ सर। त्यसो भए यस्तो छ।
हेरेर बसिरहेको थियो तपाईँको, सब आर्मीले गरेको यहाँ चाहिँ करेन्ट लाग्छ भनेर क्या, के हामी चाहिँ मान्छे होइन त्यहाँ, करेन्ट आएको यहाँको स्विच अफ गर्न जानु भनेर नगएको क्या।
हजुर, ए पुलिस हेरेर बसेको।
अब।
दर्शकबिन, तपाईँहरूलाई अर्को दृश्य देखाउँछु यहाँ म। हेर्नुहोस्, सुकुम्बासीले खाने दाल, उसको दाल आज बागमतीले भिजाएको छ। उसको खाना खाने सपना आज बागमतीले भिजाएको छ। सरकारबाट यो हदसम्मको अन्याय भएको छ। हेर्नुहोस् त, लत्ता कपडा सबै यहाँ, दाल खाना, अब के खाने सुकुम्बासीले? 25,000 पुनर्स्थापनाको लागि दिँदैमा उहाँहरूको जीविकोपार्जन हुन्छ?
तथा हामीले त भरेको छैन, कतिले भरेको छ, हामीले भरेको छैन। 25,000ले हामीलाई 25,000ले हुँदैन, हामीलाई त घर चाहिन्छ, जग्गा चाहिन्छ।
जग्गा चाहियो नि तपाईँहरूलाई त होइन? जग्गा दिन्छु भनेर निकालेको,
जग्गा चाहिन्छ, जग्गा दिन्छु भनेर निकालेको हो हामीलाई। अनि जग्गा नदिने तिन महिना भइसक्दा पनि उनीहरूले व्यवस्थित गर्दैन।
तर त्यो
हाम्रो झन् 2 महिनाको बच्चा छ सानो।
बालेन शाह कतिको योजनाले काम गर्दो रहेछ।
ओहो, बालेन शाह त गाँजा खाएको तालमा गर्ने हो काम। बला लगेर थुने पनि थुन्नु, म त बोलिदिएको होइन।
दर्शकबिन, ठुलो आक्रोश छ सुकुम्बासीहरूमा। हेर्नुहोस्, यसरी चाहिँ लत्ता कपडा दाल चामल देख्न सक्नुहुन्छ, आलु, त्यहाँ तरकारी पनि भिजेको छ। सुकुम्बासीको हेर्नु त अलपत्र अवस्था। सरकारले कसरी यसरी अलपत्र पारिएको छ सुकुम्बासीलाई। र तपाईँहरूलाई देखाउँ, यो सुकुम्बासीको बच्चाले पढ्ने कापी किताब हो, भिज्यो उसको। आज असार महिनाको अन्तिम अन्तिममा छौँ। शैक्षिक सत्रको एक त्रैमास सकिने, एउटा त्रैमासिक परीक्षा सकिने बेला भयो। सुकुम्बासी बच्चाको कापी किताब भिजेको छ। यो राज्यको कुन हदसम्मको अन्याय हो? के हामी चाहिँ यसरी आफ्ना बालबच्चालाई नपढाइकन राख्न सक्छौँ? यो कुन तहसम्मको अन्याय छ? प्रधानमन्त्री बालेन शाहका सन्तान पनि लगभग स्कुल प्री प्राइमरी लेभल पढ्ने बेला भएको छ। तपाईँ अनुमान गर्नुहोस् त, तपाईँ हाम्रो परिवारमा यसरी पढ्ने बच्चाको कापी किताब बगाइरहेको छ। हेर्नुहोस्, यहाँ लगभग 15 देखि 20वटा कापी किताब छ, सबै जलेको छ, सकियो पढाइ। यो सरकारले उहाँहरूको पढाइमा परेको असरको भरण पोषण क्षतिपूर्ति कसरी दिन्छ? उसको पढाइलाई रिकभर कसरी गर्छ? छ केही योजना? छैन। हेर्नुहोस्, यतातर्फ पनि त्यस्तै छ अवस्था,
केही पनि छैन, लाउने कपडा धरी पनि छैन हाम्रो सर।
केही पनि छैन है।
अह, यति हो, छैन सबै
जिउमा एक सरो जे छ त्यति। तपाईँहरूलाई आज बिहानदेखि कोही भेट्न आयो? सरकारको मन्त्री कोही आए?
बालेन सरकारले गरेको यो प्रवृत्ति ठिक भएन है भन्दै गर्दा मेरो मन खिन्न मात्र भएको छैन, मन रोइरहेको छ।
खै म त चिन्दिनँ को को आउनु भएको थियो।
तपाईँको कापी किताब बच्चाको झोला सोला सबै भिज्यो,
सबै भिज्यो, छैन सर केही पनि।
सरकारी कागज सागज सबै भिज्यो।
सरकारको दुई चारजना प्रतिनिधिहरू
हेर्नुहोस् त यसरी। अब यो ओछ्याउनेको हालत यस्तो छ, ओढ्नेको हालत यस्तो छ, बच्चाको कापी किताब सबै भिज्यो, लगाउनलाई कपडा केही पनि छैन। तर यहाँ सरकार देखिँदैन। होला उहाँहरूले हटाउनको लागि सहजीकरण गर्नुभयो होला, तर यो सरकारको भूमिका यस्तो हुँदैन। उहाँहरूलाई त जग्गा दिन्छु, 15 दिनभित्रमा पहिचान गर्छु र असारको अन्तिम सातासम्म जग्गा दिन्छु भनेर उहाँहरूलाई सारेको। त्यही भएर खुसी खुसी आश गरेर कम्तीमा यो सरकारले त धोका दिँदैन भनेर उहाँहरू सर्नुभएको। तर हेर्नुहोस्, आज असारको बाढीबाट बचाउँछु भनेको सरकारले
बच्चाको कपीहरू हेर्नुहोस्, टाइटेर
काठमाडौँलाई सफा
कति कक्षामा पढ्नु बच्चाको?
चारमा
सबै भिज्यो है, हेर्नुहोस्
अवस्था ज्यानको जोखिम छ, त्यो भएर राम्रो ठाउँमा राखिदिन्छौँ भनेर उहाँहरूलाई लिएर आउनुभयो।
सबै भिज्यो। अब उहाँको एक तलैमासको पढाइ सबै सकियो, सबै भिजेको छ, त्यस्तो छ।
यहाँ ल्याइसके पश्चात कति दिन राख्ने, 1 महिना, 2 महिना, 3 महिना, कति दिन राख्ने तपाईँहरूमाथि नै छोड्न चाहन्छु, तर तपाईँले प्रतिबद्धता पुरा गर्न सक्नु भएन। आज हेर्नुहोस्, तपाईँले लिएर आएर राखेको सबभन्दा सुरक्षित ठाउँमै सुरक्षित भएनन् सुकुम्बासी।
छैन सर हाम्रो त्यो पनि।
यो त मान्छेलाई मान्छेको व्यवहारै भएन सरकारबाट।
केही थान यो हेर्नुहोस् त, केही थान कपडाहरू मात्र थिए, केही डस्नाहरू थिए, त्यो पनि
कपडा, लत्ता कपडा, सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँ बालबालिका वृद्ध वृद्धलाई कति अप्ठ्यारो, कति असहजता। हेर्नुहोस्, व्याख्या गरेर भन्न सकिने अवस्था छैन। यो देखाउन हामीलाई निकै असहज भएको छ, किनभने यो पीडा देखाउन, खुसी बाँड्न सजिलो हुन्छ, पीडा देखाउन हामी सञ्चारकर्मीहरूलाई धेरै गाह्रो हुन्छ। केही छैन, सब बर्बाद। हेर्नुहोस् सुकुम्बासी बस्तीको हालत। यो बाबुहरूको हो। राति कति बेला बाढी आएको थियो?
11 बजी। ए
11 बजे। कति कक्षामा पढ्नुहुन्छ?
4।
कति भयो स्कुल नगएको, जान नपाएको?
टन्नै दिन, टन्नै दिन, टन्नै दिन।
हजुर, कति दिन जति भयो होला?
खै टन्नै भयो।
तपाईँको कापी किताब कहाँ छ?
कापी कापी खै
तपाईँ कापी किताब कति कक्षा पढ्नुहुन्छ अरे?
4 3 पास भएर पास 4 पुगे।
4मा। सबै भिज्यो। तपाईँ त पढाइ नै पढ्ने चिजै सकियो है। कापीहरू लेखेको कापी अहिलेसम्म सबै भिज्यो।
सबै भिज्यो।
हस्, त्यसो भने सुकुम्बासी बालबालिका विद्यार्थी हेर्नुहोस् पढ्ने उमेरका छन्। यसरी चाहिँ उहाँहरूको पढ्ने ओढ्ने ओछ्याउने त छैन छैन, त्यो छ अवस्था। भाँडा कुँडा लत्ता कपडा, विद्यार्थीले पढ्ने किताब कापी, आफ्नो कागजपत्र, बिरामीको औषधि सबै चाहिँ हिलाम्बे भएको छ।
दिदीहरू के भन्नुहुन्छ? दिदीहरू,
अब बालेन सरकारले अब असारको 2-3 हप्तादेखि व्यवस्थित गर्छु भनेको अहिलेसम्म गरेको छैन। गर्नु पर्यो हामीलाई, चाँडोभन्दा चाँडो गर्नु।
दिदी तपाईँले खुसी हुनुहुन्छ बालेन सरकारबाट?
खुसी छुइनँ म।
के भन्न चाहनुहुन्छ?
हिजो हामी खुसी थियौँ, तर आज यस्तो अवस्थामा पनि ऊ यहाँ हाम्रो सामु नआउँदा, हामीले केही कुरा गर्न नपठाउँदा हामी दुखी छौँ, एकदम दुखी।
दुखी हुनुहुन्छ? दिदी तपाईँको केही छ भन्नुपर्ने? दिदी भन्नुहोस्, नरुनुहोस् दिदी, हामी छौँ दिदी, हामी छौँ।
म बोल्न सक्दिनँ सर।
ल हेर्नुहोस्, बोल्न सक्नुहुन्न, बोल्न सक्नुहुन्न। यिनीहरूले दुई चारजना सेटिङ गरेर राखेका छन्, दुई चारजना सेटिङ गरेर राखेका छन्, अनेक भन्न लागिरहेछन्।
व्यवस्थित गर्छ, हुकुमासी र सुकुमासी छुटाउन सकेन भनेर हामीलाई ल्याएर राखेको।
दर्शकवृन्द, यसरी सुकुम्बासीहरूलाई अलपत्र पार्ने काम गरिएको छ। यसरी देख्न सक्नुहुन्छ, सबै कपडाहरू सबै भिजेको छ। यहाँ कपडाहरू पखालिरहनु भएको छ दिदीहरूले। यसरी एउटा नागरिकलाई सम्पूर्ण हिसाबले चाहिँ अन्यायमा पारिएको छ। भाँडाकुँडा सबै भिजेको छ, हेर्नुहोस्, कपडा लत्ता कपडा हेर्ने, बच्चाको चाहिँ ओछ्याउने त्यो सबै भिजिया छ। यसरी चाहिँ मानव अधिकारको चरम रूपमा चाहिँ दमन भएको छ। यहाँ मानव अधिकारको कुनै पनि हिसाबले यहाँ निर्क्योलै गरिएको छैन। यसरी सबैभन्दा दर्दनाक कुरा त एउटा पढ्ने विद्यार्थीको कापी किताब उसको भविष्य नै नष्ट हुने हिसाबको चाहिँ आज बाढीले गर्दा उसको सबै चाहिँ भिजायो। अब यसको परिपूरण सरकारले कसरी गर्ने? ओढ्ने ओछ्याउने सबै भिजेको छ। भाइ हजुरको सबै भिज्यो है?
सबै भिजेको छ।
आज तपाईँहरू यो 1 बजेदेखि बाढीमा पर्दाखेरि सरकारका मन्त्रीहरू कोही आए कि आएन?
आउनु भएको छैन। एक
तपाईँहरूलाई त यहाँबाट निस्केर जा भनिरहेको छ अझै।
हजुर,
तपाईँहरू जाने कि नै? अब कहाँ जानुहुन्छ? सबै भिज्यो।
खै अहिले त के त्यस्तो के छैन होइन, अवस्था हुन्छ त।
तपाईँको बच्चाहरूको किताब कापी भिज्यो?
भिज्यो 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 भिज्यो।
उहाँहरूको हेर्नुहोस् त यो समस्या, यो दैनिकी जिम्मा कसले लिन्छ?
कति हप्तादेखि विद्यालय जान पाएको छैनन् बच्चाहरू?
यो धोइराख्नु भएको छ कपडाहरू,
बच्चा त अब भएन त, यहाँ आएको थियो अलिक त्यस्तै छ।
केही भन्नुहुन्छ तपाईँहरू? कपडा धोइराख्नु भएको छ,
अहिले के भन्दिनँ त।
के कपडाहरू कति थिए होला तपाईँहरूसँग?
कपडा सबै भिज्यो त।
सबै भिज्यो।
सबै भएको त सब भिज्यो।
अरू के के छ सामानहरू केही
बाबु नमस्ते, हजुरको नाम के हो?
नमस्ते।
निकाल्न पाएको छैन, सब भित्रै छ है।
भित्रै छ?
कापी किताब भिज्यो?
अब के भन्नुहुन्छ बालेनजीले? केही गर्नु होला?
बालबालिकाहरू बोल्न अप्ठ्यारो मानिरहनु भएको छ। यसरी सुकुम्बासीहरूलाई अलपत्र पार्ने काम गरिएको छ। सरकारबाट चरम लापरवाही भएको छ। यसरी चाहिँ सुकुम्बासीहरू अलपत्र परेको अवस्था छ, हामी देख्न सक्छौँ। सर नमस्कार, कहाँबाट हुनुहुन्छ?
म यहीँ छु।
यहीँको स्थानीय हुनुहुन्छ?
नै
के देख्नुभयो यहाँ?
ए बित्थीहरू छ।
यहाँ टोटल के भइरहेछ भन्दाखेरि हामी निरन्तर 3 महिनादेखि आन्दोलनमा छौँ। सुकुम्बासीको पहिलो आन्दोलन हामीले वैशाखको 14 गते बसन्त सरकारबाट उठायौँ। त्यस पछाडि हामीले चाहिँ आन्दोलन चाहिँ तपाईँको बुटोलको सबैभन्दा ठुलो आन्दोलन जेठको तपाईँको 11 गतेको आन्दोलन पनि हामीले गऱ्यौँ। त्यसपछि हामीले के भनेको छौँ भन्दाखेरि यो सरकार हाम्रो होइन, सरकारले हाम्रो तपाईँको सुन्नेवाला छैन। पटक पटक वैशाखको 14 गतेबाट आन्दोलन हामीले उठाउँदै गर्दाखेरि यहाँसम्म आउँदै गर्दाखेरि हामीले भनेका छौँ, हिजो चाहे गणेश नेपाली बित्दाखेरि होस्, चाहे तपाईँको आज सुकुम्बासीको यो बाढी घरमा बाढी पस्दाखेरि होस्, मान्छेले भन्दैछ तपाईँहरू सुकुम्बासीको नाममा राजनीति गर्ने, तपाईँहरू गणेश नेपालीको मृत्युको नाममा राजनीति गर्ने भन्दैछ। हामी प्रश्न सोध्न चाहन्छौँ बालेन सरकारलाई, बालेन सरकारलाई प्रश्न सोध्न चाहन्छौँ। हिजो गणेश नेपाली जस्तै प्रेमप्रसाद आचार्यले आफ्नो शरीरमा पेट्रोल खनाउँदै गर्दाखेरि तत्कालीन सरकारलाई बालेन सरकार र रवि लामिछानेले तपाईँको के अरे प्रश्न उठाएका थिए। हामीले प्रश्न उठाउँदाखेरि मृत्युमाथिको लासमाथिको राजनीति भयो, उनले प्रश्न उठाउँदाखेरि उनका देवताले प्रश्न उठाउँदाखेरि चाहिँ त्यो चाहिँ स्टन्ट भयो, त्यो चाहिँ राम्रो भयो। आज तपाईँको के अरे सुकुम्बासीको विषयमा हामीले निरन्तर 3 महिना चाहिँ हुन लाग्यो, हामी लडाइँमा छौँ। निरन्तर लडाइँ लड्दै गर्दाखेरि सुकुम्बासीमाथिको राजनीति भयो। हामीले भन्दै थियौँ बालेनले तपाईँको कुनै पनि हालतमा तपाईँको के अरे व्यवस्थापन गर्ने ठाउँमा छैन।
तपाईँ यसको अभियन्ता भएको भएर पनि जानकार हुनुहुन्छ होला।
हजुर,
झन् झन् 3 महिना हुन लाग्यो, के चाहिँ भएछ प्रगति चाहिँ के थाहा पाउनु भएको छ?
हुन लाग्यो हो, वैशाखको 12 गतेबाट प्रगति अहिलेसम्म शून्य भएछ। अझ म भन्छु शून्य पनि होइन, 100% प्रगति भएछ। प्रगति के केमा भयो? प्रगति भयो होल्डिङ सेन्टरमा एउटा खोलाबाट निकालेर अर्को खोलामा राख्ने बाढीमा जाने, एखिर त्यही राख्नु थियो भने पछाडि त्यही बाढी जाने र यहाँ बाढी जानेमा के फरक थियो? यो एउटा प्रगति यो भयो। दोस्रो प्रगति 4 जनाले आत्महत्या गरे, त्यो दोस्रो प्रगति भयो। तेस्रो प्रगति भनेको होल्डिङ सेन्टर विभिन्न ठाउँबाट ल्याएर कोटेश्वरका चोकमा छोडियो, अलपत्र पारियो, त्यो तेस्रो प्रगति भयो। चौथो प्रगति भनेको कोलपुर जस्ता तपाईँको होल्डिङ सेन्टरमा राखेका मान्छेलाई खाना पनि दिएन, बस्न पनि दिएन, इभन तपाईँको के गर्नु भने बसेका होल्डिङ सेन्टरमा बसेकालाई पिसा फेरेको पनि पैसा लग्यो। यो पाँचौँ प्रगति भयो। तपाईँको दाङको टिकुलीगढ बस्ती हामीले बसायौँ, त्यहाँनिर अदालतलाई हामीले मुद्दा हालेर त्यहाँको रोक्न लगायौँ, त्यहाँको चाहिँ बस्तीको हटाउनलाई त्यहाँको आँसुको पाँचौँ प्रगति भयो। तपाईँको यो प्रगति सरकारको हेर्नुहोस्, यो पनि सबै सरकारकै प्रगति हो। आज बालेन शाहले भन्दैछन् हामीले व्यवस्थापन गर्छौँ, बालेन शाहका घन्टे समर्थकले भन्दैछन् हामी व्यवस्थापन गर्छौँ। हामी भन्छौँ क्या तपाईँहरूलाई, किन अन्धभक्त हुनुहुन्छ? हामी बालेन शाहले देश बनाएपछि बालेन शाह मात्र बस्ने होइन, म पनि त्यो देशमा बस्ने हो। बालेन शाहले देश बनाओस् भन्ने हाम्रो पनि चाहना हो,
तपाईँ हामी 3 करोड मान्छे बस्ने।
तर बालेन शाहले देश बनाउने नाममा सुकुम्बासीलाई हटाएर सुकुम्बासीलाई मात्र तपाईँको पीडा दिएर क्यान्सर देखेर सुकुम्बासीलाई यो सहरको दाग देखेर हटाएर मात्रै व्यवस्थापन हुन्छ हुँदैन। हामीले बुटोलको आन्दोलन पनि भनेका थियौँ, हामीले दाङको आन्दोलन पनि भनेका थियौँ, हामीले बाँकेको आन्दोलन पनि भनेका थियौँ। कुनै पनि हालतमा बाँकेमादेखि काठमाडौँ आइपुग्दासम्म पनि बालेनको अलिकति पनि समवेदना देखिएन, अलिकति पनि माया देखिएन, अलिकति पनि सहानुभूति देखिएन सुकुम्बासीहरूप्रति। त्यस कारणले गर्दाखेरि आजको यो स्थिति हेर्नुहोस् त, मान्छेको सिलिन्डर बगेको छ, खाना बगेको छ, बच्चाहरूको बिजोग भएको छ, औषधि बगेको छ, बिरामी बाबुआमा छन्। यस्तो स्थिति गराउनु थियो भने बालेन सरकारलाई म अनुरोध गर्न चाहन्छु, उहाँहरूलाई तपाईँहरूले बरु मर भनेर छोडिदिनुहोस्, विष दिनुहोस्, यसरी किन बिजोग बनाएर राख्नु भएको छ? होइन भने पछाडि स्टन्ट गर्ने व्यवस्थापन गर्छु भन्ने नगर्नुहोस्। व्यवस्थापन गरेको हेर्न पनि मलाई रहर छ, व्यवस्थापन गरेको पनि हेर्न रहर छ। 65 होइन, 12,50,000 भन्दा बढी तपाईँको घरधुरी छन् यो देशमा। सुकुम्बासी भूमि अव्यवस्थितहरू लुम्बिनीमा त 2.5 लाखभन्दा बढी छन्। यिनीहरू सबैले व्यवस्थापन गरेको हेर्न मन छ मलाई। यो व्यवस्थापन गर्नुहोस् भन्ने हो। यहाँनिर हेर्नु हो भनेपछि हामी बिहान आयौँ, गेट बन्द गरिएको थियो, आउन दिएको थिएन, सूचना सम्प्रेषण गर्न दिएको थियो, सूचना राख्न दिएको थिएन। यहाँ के भनिएको थियो भन्दाखेरि यहाँ चाहिँ तपाईँको काम हुँदैछ भनेको थियो। यसको यथार्थ के थियो भन्दाखेरि त्यहाँको कानुनी कथा लुकाउन खोजिएको थियो र यहीँका जनताले विद्रोह गरेर त्यो गेट खोले र हामी भित्र छौँ। धन्यवाद।
दर्शकवृन्द, यसरी
विकल्प तत्काल तपाईँले यहाँका जनतालाई अर्को ठाउँमा स्थानान्तरण गर्ने र उहाँहरूको अस्थायी होइन स्थायी व्यवस्थापन गर्ने।
सुकुम्बासीहरू अन्यायमा परेका छन्। बालबालिका, महिला, वृद्ध वृद्धा, अशक्तता, अपाङ्गता भएकाहरू एकदमै ठुलो समस्यामा परेका छन्, ठुलो प्रताडनामा परेका छन्। र यसरी सबै चिजहरू नष्ट भइसकेपछि उहाँहरूसँग अब अहिले विकल्प बाँकी केही पनि छैन।
जनता देखेकै छैन। हामीले दुईटा मात्र विकल्प भनेका छौँ, स्थायी समाधान हटाएकालाई स्थायी समाधान, सुन्नु मेरो अनुरोध सुन्नु, स्थायी समाधान हटाएकालाई दोस्रो विकल्प उहाँहरूको तयारी गरिरहेका सूचना निकालेकालाई तत्काल रोकेर उहाँहरूको व्यवस्थापन वैकल्पिक व्यवस्थापन गरेर मात्रै
सरकारले 25,000 लिएर पुनर्स्थापनमा जानुहोस् भनेको छ, डेरा खोज्नुहोस् भनेको छ, तर चाहेको बखतमा उहाँहरूले डेरा पनि पाउन सक्नु भएको छैन।
उनीहरूले गरेन भने के गर्नु?
हटाउनुपर्छ। अर्को यदि हटाएन दोस्रो
एकजना बुवा हुनुहुन्छ। बुवा हजुर, सुकुम्बासी बस्तीको हुनुहुन्छ, सबै भिज्यो।
हजुर हजुर, बिहे सबै खाएको।
कतिजना हुनुहुन्छ परिवारमा?
हामी पाँचजना,
को को हुनुहुन्छ?
एउटा छोरा एउटा नाति छ, बुढाबुढी छोरी छ एउटा।
अब कहाँ जाने?
अब कहाँबाट कहाँ त्यहाँ
खल्तीमा पैसा छ कि छैन?
छैन,
के के भिज्यो?
सबै भिज्यो, कपडा लत्ता सबै
नातिको कापी किताब भिज्यो?
भिज्यो।
के बाँकी छ तपाईँसँग?
अब के बाँकी, केही छैन बाँकी,
सरकारबाट केही अहिलेसम्म राति 1 बजेदेखि तपाईँहरू मर्नु न बाँच्नुको स्थिति हो त, एउटा जे पनि हुन सक्ने स्थिति हो नि त। केही कोही आयो कि नै?
कोही आएको छैन अहिलेसम्म, कोही आएको छैन।
बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
के भन्नु मलाई, हामीलाई घरेडी चाहियो भने
अब यो त तपाईँहरूलाई अहिले त लाल पूजा दिने भन्यो भने होइन, असारको अन्तिम,
भनेको थियो, खोइ अहिलेसम्म दिएको छैन।
तपाईँले त्यही भएर छोड्या हो है।
हजुर।
हस् दर्शकवृन्द, यसरी सुकुम्बासीहरू अलपत्र परेका छन्।
यो अहिलेसम्म आउँदाखेरि सहानुभूति संवेदनशीलता कतै देखिएन बालेनको, त्यस्तो बिजोग हुँदाखेरि पनि देखेन।
ल क्लोजिङ गरौँ है। यसरी चाहिँ सुकुम्बासीहरूको सम्पूर्ण लत्ता कपडा सबै भिजेको छ, सम्पूर्ण हिसाबले अलपत्र पर्नु भएको छ सुकुम्बासीहरू, जसलाई चाहिँ गत
सर यो नेपालको सरकार होइन, मोदीको छोरो हो, मोदीको लुगा पनि त्यस्तै लाउँछ। नेपालको भयो भने यस्तो हुन्छ? हेर्नु न।
त्यसो पनि यसरी चाहिँ सुकुम्बासीहरू अलपत्र पर्ने अवस्था छ। सरकारले गत वैशाख 12 गते सुकुम्बासी बस्तीहरूमा डोजर चलाउन सुरु गर्दै गर्दा भनेको थियो, हामी 15 दिनमा सुकुम्बासीको पहिचान गर्छौँ, असारको अन्तिम साताबाट लाल पूर्जा दिन्छौँ। होला, प्रक्रियागत रूपमा भनेकै समयमा काम गर्न सकिँदैन, भनेकै समयमा सुकुम्बासीलाई लाल पूर्जा दिन सकिएन होला, मानिदिउँ, तर के सुकुम्बासीहरूलाई अस्थायी रूपमा राख्नको लागि पनि सरकारले व्यवस्थित योजना बनाउनु पर्दैन? अहिलेसम्म सरकारले को को सुकुम्बासी हो भनेर एउटा फाइनल लिस्ट तयार गर्न सकेको छैन। सरकार यही हो, राज्यको अभिभावकत्व अहिलेसम्म यही अवस्थामा हो। यसले देशलाई कहाँ पुर्याउँछ? नागरिकलाई यसरी मानव अधिकारको उल्लङ्घन गरेर राख्न पाइन्छ? नागरिकको मानव अधिकारको हनन भएन यसमा? यसरी सम्पूर्ण हिसाबले चाहिँ नागरिकहरू चाहिँ अप्ठ्यारो परेको परिस्थिति छ। हामी निरन्तर सुकुम्बासीहरूको अवस्था र सुकुम्बासीहरूको विषयमा तपाईँहरूलाई जानकारी गराइरहेका छौँ र अब सुकुम्बासीहरूलाई कसरी चाहिँ अस्थायी रूपमा व्यवस्थापन गरिन्छ, सरकारले कसरी न्याय दिन्छ, यो विषयमा हामी निरन्तर फलोअप गर्नेछौँ र सुकुम्बासीको व्यवस्थापन उहाँहरूलाई न्यायको लागि सरकारको निरन्तर ध्यान आकर्षण गराउनेछौँ। हेर्दै गर्नुहोस् प्राईम टेलिभिजन।